जपाम कुसुम सङ्कासम कश्यप्य मादुतिम तमोरी सर्व पापघ्नम तम नमामि दिवाकरम। भगवान सूर्यनारायण सम्पूर्णमा एकत्व भावना प्रदान गर्नेवाला हुनुहुन्छ। सम्पूर्णलाई समानताका भावले जागृत गराउनेवाला उनै भगवान सूर्यनारायणमा सतत नमन गर्दै ज्योतिष संसार युट्युब च्यानल मार्फत दैनिक राशिफलको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभाव, सदा चाहिँ आज पनि दैनिक राशिफल लिएर यहाँहरूकै चोटाकोठा आँगन पेढी अनि यहाँहरूकै घर आँगनमा बिहानको मिरमिरेसँगै आजको दिन के कसरी अगाडि बढ्दैछ भन्ने जिज्ञासा मेटाउनका साथ उपस्थित भइसकेका छौँ। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2081 साल पौष 28 गते आइतबार, तदनुसार 11 जनवरी 2025, चतुर्दशी तिथि 54 घडी 38 पला उपरान्त पूर्णिमा तिथि प्रारम्भ हुनेछ। मृगशिरा नक्षत्र 13 घडी 2 पला उपरान्त आद्रा नक्षत्र प्रारम्भ हुनेछ। विष्कुम्भादि योगमा ब्रह्मयोग, बवादी कर्मणा गरकरण। आज बिहान सूर्योदय 6:58 भयो भने सूर्यास्त साँझ 5:27 हुनेछ। आज 4:09 देखि 5:28 राहुकाल रहेको छ भने यमघण्टा काल 12:13 देखि 1:32 रहेको छ। गुलिका काल 2:51 देखि 4:09 रहेको छ भने अभिजित मुहुर्त 11:51 देखि 12:33 रहेको छ। आज चन्द्रमा मिथुन राशिमा, आज आइतबार। दर्शक महानुभाव, यो भयो आजको पञ्चाङ्ग। अबको प्रस्तुतिमा यहाँहरूको आजको दिन के कसरी बित्दैछ आउनु सम्पूर्ण जानकारी लिउँ आजको राशिफलबाट। मेष राशि, नयाँ कार्यको थालनी हुनेछ। बोलीको प्रभाव बढेर जानेछ। साथीभाइको सरसहयोगले मनोबल बढ्नुका साथसाथै न्यायिक कार्यमा तपाईँकै जित हुने देखिन्छ। लामो समयदेखि चल्दै आइरहेको विवादको अन्त भएर जानेछ। मिष्ठान्न भोजनको अवसर नजुट्ला भन्न सकिँदैन। वृष राशि, कुरा काट्नेहरू सक्रिय रहनेछन्। झुट्टा आरोपको सामना गर्नुपर्ने देखिन्छ। मुद्दा मामिलामा फसिने योग छ। जग्गा जमिनबाट केही वाद विवाद आउनुका साथसाथै राज्य पक्षबाट समेत केही कोप हुने देखिन्छ। सजगताका साथ अगाडि बढ्नुहोला। मिथुन राशि, व्यापार व्यवसायबाट राम्रै आम्दानी गर्न सकिनेछ। कृषि तथा चौपायाबाट लाभ मिल्ने देखिन्छ। सौन्दर्यतामा मन जानुका साथसाथै आकस्मिक रूपमा धन हात पार्ने सम्भावना बढेर गएको छ। जागिरमा पदोन्नतिको सम्भावना बढ्ने योग छ। कर्कट राशि, व्यर्थैमा झैझगडाको सामना गर्नुपर्नेछ। सामाजिक कार्यमा वाद विवादको योग छ। अध्ययन अध्यापनमा कमी आउनुका साथसाथै लेनदेनमा विवाद बढेर जाने देखिन्छ। पारिवारिक कलह बढ्नुका साथै स्वास्थ्यमा समेत केही बाधा अडचन आउनेछ। पारिवारिक कलह बढेर नै जानेछ। सिंह राशि, धर्म कर्मतर्फ मन जाने देखिन्छ। पारिवारिक सरसहयोग मिल्नाले मनमा आनन्दत्व प्राप्त गर्न सकिनेछ। अप्रत्याशित रूपमा धनलाभ मिल्ने योग छ। स्वास्थ्यमा सुधार आउनेछ। लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा आउनेछन्।
आज तपाईले विशेषतः दृश्यावलोकनमा बढी समय व्यतीत गर्नुहुने योग छ। कन्या राशि, स्वास्थ्य सम्बन्धी समस्याले सताउनेछ। आयमा कमी आउनेछ। शैक्षिक कार्यमा बाधा आउनुका साथै आर्थिक लेनदेनमा विवादको सामना गर्नुपर्नेछ। मुद्दा मामिलामा फसिने योग छ। सजगताका साथ अगाडि बढ्नुहोला। तुला राशि, गरिरहेको काममा बाधा आउनेछ। पशु तथा व्यवसायमा ह्रास आउने देखिन्छ। लेखन शैलीमा कमी आउनुका साथसाथै अनावश्यक रूपमा खर्चको मात्रा बढेर जानेछ। वैदेशिक कार्यमा बाधा आउने देखिन्छ। वृश्चिक राशि, आर्थिक क्षेत्रमा सुधार भएर जानेछ। धार्मिक क्षेत्रको भ्रमण गरिने योग छ। कुरा काट्नेहरू प्रशंसा गर्न थाल्नेछन्। लामो समयदेखि रोकिएका कामहरू पुरा भएर जानुका साथसाथै पारिवारिक मेलमिलाप बढेर जाने देखिन्छ। धनु राशि, काममा उत्साह बढेर जानेछ। बौद्धिक कार्यमा सहभागी भइनेछ। अनावश्यक विवादको अन्त्य हुने योग छ। लामो दूरीको यात्राको योग रहेको छ। सामाजिक कार्यमा सहभागी भइनेछ। मकर राशि, शारीरिक पीडा बढेर जानेछ। अनावश्यक रूपमा झमेलामा फसिने योग छ। आफूले गरिरहेको काममा ह्रास आउनुका साथसाथै मान सम्मानमा आघात पुग्ने देखिन्छ। राज्य पक्षबाट समेत कष्टता मिल्नाले मनमा खिन्नता छाउनेछ। कुम्भ राशि, कुम्भ राशि भएका जनहरूका लागि आजको दिनमा आयमा कमी, विद्यामा बाधा आउनाले मनमा चिन्ता बढेर जानेछ। झुट्टा आरोपको सामना गर्नुपर्ला। सेयर बजारबाट घाटा बेहोर्नु पर्ने देखिन्छ। कुरा काट्नेहरू सक्रिय रहनेछन्। मुद्दा मामिलामा नफसिएला भन्न सकिँदैन। अर्काले गरेका गल्तीको पनि आफूले सजाय भोग्नुपर्ने देखिन्छ। अन्तमा मीन राशि, मान सम्मान पाइने योग छ। व्यापार व्यवसायबाट राम्रै आम्दानी गर्न सकिनेछ। आर्थिक क्षेत्रमा सुधार भएर जानेछ। धार्मिक कार्यमा सहभागी भइनेछ। अध्ययन अध्यापनमा सफलता मिल्नाले मनमा खुसी छाउनेछ। हस्त दर्शक महानुभावहरू, आजका लागि राशिफल यति नै। राशिफलले जे जस्तो भने पनि यहाँहरूको दिन शुभ रहोस्, मङ्गल रहोस्, हामी यही कामना गर्न चाहन्छौँ। राशिलाई भन्दा पनि कर्मलाई विश्वास गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि सफलतामा पुग्न सक्नुहुनेछ। हस्त यिनै जानकारीका साथसाथै हेरेर र सुनेर साथ दिनुभयो सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्दै हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। राशिफललाई सेयर गर्न नभुल्नुहोला भन्दै कार्यक्रमबाट म ज्योतिष पण्डित प्रमोद भट्टराई पनि बिदा हुन चाहन्छु। भोलि यसै समयमा पुनः उपस्थित हुने नै छु। तबसम्मका लागि आज्ञा दिनुहोस्। हस्त नमस्कार, शुभ प्रभात।